पहिला बिहाको जसरी कुरा आउँथ्यो, बिहा लगत्तै चाहिँ सन्तानकै कुराहरू नै आइरहेको हुन्थ्यो। अनि त्यही भएर पनि म घरै धेरै बस्छु।
घर धेरै बसेर झन् हुनुपर्ने छैन भन्दै यस्तो नभन्दै न, फेरि भोलि प्रेग्नेन्सीको न्युज आयो भने त हिँडेको हिँडेछ, त्यही पनि कसरी बच्चा जन्मायो भन्ने क्वेसन आउला। हाम्रो फिल्म फ्यामिली फिल्म हो यो, हाम्रो यो इन्टरभ्यू पनि फ्यामिली बनाऊ अलिकति।
हो, छेउबाट आयो, म रिसाउँदिनँ भनेर पहिले आइसक्यो भने चाहिँ आफै बुझ्नुहोस्, केही भन्न हुन्छ अब?
सबै नभन्छ नि हस्बेन्ड कहाँ 2 करोड भन्ने सबै भन्ने हो त सोच्ने बित्तिकै भनेर भनेर टालिदिने आन्सरै न।
होइन, नरेश दाइले यहाँ मलाई कुटा खोल्न बोला जस्तो लागिरहेछ मलाई होइन। यो यहीँ नखाए पनि घर गएर त भेटिन्छ कि क्या जस्तो भइरहेछ। पछि गरे पनि गर्ने हो, अहिले गरे पनि गर्ने हो, कोही राम्रो पायो भने त गरिहाल्नु न भन्ने खालको सोच आइरहेको थियो। त्यही टाइममा मेरो एउटा भदैनीले मलाई फसाई। अस्ति हामी एउटा जीवनसाथी भन्ने प्रोग्राममा गएको थियौँ, त्यहाँ एउटा सानो प्रपोजल गरेका थियौँ, त्यो यादगार।
त्यही भन्नु कपी पेस्ट
म भेटेको भएर बिहा गरेको हो, अब म भेटेन भने त बिहा गर्दैन नि, स्योर हो नि।
कहिले पनि फ्यान्टेसीको कुरै नगर्नु मेरो लाइफमा। मैले एकचोटि भन्ने बित्तिकै गएर भोलिपल्ट गएर सुनेर यहाँले यस भनिदिनु भएकोमा thank you very much.
Option थियो र यो फिल्म गरौँ है भनेर भनेको थियो, त्यो सँगसँगै अरू अप्सन थिएन भनेको कि। एकदम डार्क ह्युमर हो, म जस्तै हिसाब जोड्नुपर्छ होला।
मिन दाइले त्यहाँबाट हेरेर 2 करोडमा पनि फिल्म बन्छ र भन्दै हुनुहुन्छ है।
मिलले 2 करोडमा त मैले अस्ति गएर ट्रेलर खिचेर आएको भन्दै होला।
30 वर्ष पुगेको भनेको चाहिँ ल पापै गर्नु लाग्यो, अब यसलाई त कहीँ पनि बिक्दैन भन्ने अझ वर्ड्सहरू युज गरिन्छ होइन।
कुनै पनि स्क्रिप्ट मन नपरे त म फिल्म बनाउँदै बनाउँदिनँ, चाहे त्यो मेरो बाबुले नै किन लेखेको नहोस् होइन।
Sabasta Entertainment.
निश्चललाई चाहिँ बिहेको प्रेसर कति थियो त्यो बेलामा? अनि अर्को पनि क्वेसन यसैमा एड गरेँ ल, किनकि बिहेको फिल्म हो नि त यो, बिहेसँग सम्बन्धित छ। अनि निश्चलले चाहिँ बिहेका लागि भनेर कतिजना केटी हेरेको थियो, घरमा कति कुरो भएको थियो, अनि कतिलाई बोलेको पनि थियो होला अथवा भेट्ने बिहे गर्ने पनि कुरो थियो होला, अथवा तयसम्म कति भएको थियो, अलिकति सुनौ न थोरै, नढाँटिकन।
हो, छेउबाट आयो, म रिसाउँदिनँ भनेर पहिले आइसक्यो भने चाहिँ आफै बुझ्नुहोस्, केही भन्न हुन्छ अब? हुँदैन नि त।
भनेर भनेर टालिदिने आन्सरै न।
होइन, नरेश दाइले यहाँ मलाई कुटा खोल्न बोला जस्तो लागिरहेछ मलाई होइन। यो यहीँ नखाए पनि घर गएर त भेटिन्छ कि क्या जस्तो भइरहेछ। त्यस्तो प्रेसर चाहिँ थियो दाइ। मैले खास यो किनभने म यो कुरालाई लिएर चाहिँ एकदम त्यस्तो सिरियस पनि थिएन। म फिल्म बनाउने कुरामा यति धेरै त्यो हुन्छ नि एकोहोरो भएर लागिरहेको थिएँ होइन। अनि मलाई अरू केही चिजहरूमा पनि त्यस्तो धेरै इन्ट्रेस्ट पनि थिएन। अनि म आफूलाई त म हुन्छ नि लगभग फिल्म बनाउँदाखेरि 29-30, म पहिलो फिल्म बनाउँदाखेरि नै लुट बनाउँदाखेरि 29-30 जस्तो पुगिसकेको थिएँ होइन। अनि जता गए पनि बिहाको कुरा गर्थेँ होइन। अनि मैले चाहिँ म बिहा गर्ने उमेर भइसक्यो भनेर मैले फिल नै गरेको थिएन क्या। म त काम गर्नु छ, अझै यो गर्नु छ त्यो गर्नु छ भन्ने मात्रै दिमागमा थियो। अनि सुटिङ कता जान पाए हुन्थ्यो, फिल्म बनाउन पाए हुन्थ्यो भन्ने कुराहरूले मात्रै मेरो दिमाग त्यसरी भइरहेको थियो होइन। अनि मैले एउटा टाइम पछाडि चाहिँ रिलेटिभ्सहरूकोमा चाहिँ जानलाई एकदमै कम गरिदिइसकेको थिएँ कि, किनभने थाहा थियो गयो सबभन्दा पहिलो कुरो नै बिहे कहिले भन्ने नै हुन्थ्यो होइन। अनि त्यो चाहिँ अलिअलि सुन्दाखेरि केही थाहा हुँदैन रहेछ, तर जब धेरै सुन्न थालिन्छ नि अनि दिक्क लाग्दो रहेछ क्या। अनि दिक्क पनि लाग्यो एउटा पोइन्टमा गएर। तर अब घरमै पनि अब बिहा गर्नुपर्छ भनिसके पछाडि चाहिँ यो यति धेरै बिहा गर्नुपर्छ भन्ने कुराहरू आइसके पछाडि दिमागमा कतै न कुनै न कुनै बेला घुसिहाल्दो रहेछ। अनि एक्लै बसेकोले सोचेँ साँच्चै त है अब 33-34 वर्ष पुग्न आँटे बिहा त गर्नुपर्छ होला, पछि गरे पनि गर्ने हो, अहिले गरे पनि गर्ने हो, कोही राम्रो पायो भने त गरिहाल्नु न भन्ने खालको सोच आइरहेको थियो। त्यही टाइममा मेरो एउटा भदैनीले मलाई फसाई। त्यसलाई बोलाएको थिएँ मैले, हाम्रो माननीय सांसद वृन्द कठायत मेरो भदै हो। अनि उसैले कुरा निकालेको थियो। अब त्यो इन्टरप्रिटेसन त उसले पनि मैले यो यो गरेर अङ्कल यस्तो यस्तो गरिसकेको थियो भनेर भन्छ। अब त उसले आफ्नो तर्फबाट आफ्नो स्टोरीमा आफू हिरोइन हुन्छ, म आफ्नो स्टोरीमा आफू हिरो हुन्छु, त्यस्तो हो नि। सो यस्तै थियो त होइन। तर त्योभन्दा धेरै चाहिँ आँखाहरू डुलाइएन होला त्यति धेरै होइन। अनि जतिखेर डुलाइयो त्यतिखेर केही हुन्छ या बिहा हुन्छ भन्नेसम्म पनि सोचिएन होला, सोचियो भने पनि त्यहाँसम्म पुगेन होला कुराकानी। त्यही भएर त्योभन्दा धेरै नपुऱ्याउँदै उता।
राम्रो छ यो उत्तर। त्यही निश्चल मतिर हेरेर बोलिराखेको पनि राम्रो छ, किनकि उतातिर हेरेर बोल्न गाह्रो छ नि त।
ओके, यो अब मेरो आफ्नो एउटा जिज्ञासा मैले मेटाएँ, तपाईँहरूको जिज्ञासा के छ अब यो जोडीलाई, डिरेक्टर साहबहरूलाई सोधौँ। ए डिरेक्टर साहबहरू दुवैजना अनम्यारिड हो?
ल दाइ,
ए लु, पहिलो क्वेसन त त्यता जानुपर्ने रहेछ। ल,
के अरे के होइन, बिहे त अब त्यही बिहे कहिले हुन्छ कहिले हुन्छ भनेर सोधेको सोधै आफन्तकोमा गए पनि त्यही सोधेको। अघि नरेश दाइले उमेर त्यति भएको छैन क्या भाइहरूको भन्नुभयो, अब हाम्रो हाइट अलिक सानो सानो छ अब उमेर नदेखिने हाइट छ, तर त्यो उमेरले गर्दा नै बनेको फिल्म हो यो फेरि। त्यही भएर अब त्यो प्रेसर अहिले पनि छ उत्तिकै, फिल्म त बनाइहालेँ सब त गर्न, अब सजनलाई पनि सेम त्यही एउटै प्रेसर, हामीले दुइटैले के फिल्म गर्ने त भन्ने बेलामा सबैभन्दा धेरै क्वेसनै यहीँ आइरहेको थियो। त्यसो यो क्वेसन नै हामीले गरौँ न त, सोसाइटीले हामीलाई क्वेसन गरिरहेछ भने यो क्वेसन हामीले गरौँ न त, के बिहे गर्नै पर्छ त भनेर त्यो क्वेसन क्रिएट गर्नुको लागि पनि यो फिल्म बनाएको होइन। त्यही भएर के अरे मलाई सोध्नुभयो दिदीले, तर मेरो बिहे अहिले हुन्न है, लुनिमा दिदीले सोध्नुभयो। अझै छ।
यो फेरि विवाहित ठुलो पीडितको कुरो आयो हो र? यो कुरो लोकेन्द्रजीकै हो त?
म उमेरको एकदम कान्छो दाइ, सबका बाउ हजुरबा खेल्दै गइरहेको छु, क्यारेक्टर चाहिँ त्यस्ता पाइरहेको छु, तर म लाग्छ अघिल्लो असोजमा पास्नी भयो कि जस्तो फिल
ससुरा 4 वर्ष, ज्वाइँभन्दा 4 वर्ष कान्छो।
हो र? ज्वाइँभन्दा 4 वर्ष कान्छु ससुरो पहिलोचोटि सुने मैले। ल, अब तपाईँहरूका जिज्ञासाहरू प्लिज।
ओके, म निश्चलजीलाई सोध्छु।
सोधौँ।
जस्तो कि अघि स्वस्तिमाजीले भन्दै हुनुहुन्थ्यो, मैले अगाडि स्टोरी पढेँ, मलाई मन पर्यो, मैले उहाँलाई भन्न बित्तिकै उहाँले भोलिपल्टै ल भनेर भेट्नुभयो, त्यसको लागि thank you भन्नुभयो।
होइन, भेटेर ल भन्नुभयो।
भेटेर ल भन्नुभयो, त्यसको लागि thank you भन्नुभयो होइन। निश्चलजीले त्यति बेलै रोकेर भन्नुभएको थियो अरू अप्सन थियो र साँच्चै नै त्यो अप्सनै नभएर हो कि तपाईँले यो फिल्म गर्नुभएको, तपाईँ आफैलाई पनि पर्सनल्ली मन परेर हो कि, यसलाई अझै विस्तृतमा जानौँ न।
होइन, यो जिस्काउने कुराहरू बुढाबुढीमा हामीहरूमा चलिरहन्छ यस्तो कुराहरू होइन। अनि कुनै पनि स्क्रिप्ट मन नपरे त म फिल्म बनाउँदै बनाउँदिनँ, चाहे त्यो मेरो बाबुले नै किन लेखेको नहोस् होइन, त्यो म सकिँदैन क्या। किन भन्दाखेरि आफूलाई जे चिज मन पर्दैन या जुन चिजमा चाहिँ केही राम्रो चिज हुन्छ जस्तो लाग्दैन, त्यो फिल्म म आफै हेर्न सक्दिनँ भने मैले बनाएर तपाईँहरूलाई देखाएर के गर्नु बेकार। सो त्यो भावनालाई पनि होइन, उनीहरूसँग बसिसके पछाडि चाहिँ उनीहरूले मलाई त्यो स्क्रिप्टै नेरेट गर्यो होइन। त्यस पछाडि अलिक पढेँ पनि, अनि ए यसलाई त यसरी गऱ्यो भने झन् राम्रो हुन्छ भनेर केही सजेसन्सहरू पनि उनीहरूलाई दिएँ। उनीहरूले त्यसमा काम गर्दै गयो, ल यसलाई राम्रो बनाउनुपर्छ भनेर हामी अगाडि बढायो त्यस पछाडि। तर एक्सक्युज मी, त्यो कुरो साँचो हो कि स्वस्तिमाले ल यो गर्ने भनेर भने अप्सन चाहिँ दिएको थिएन कि खास मलाई भन्दाखेरि नि। अर्को पनि केही अप्सन थियो भने म सोच्न सक्थेँ नि त, मलाई अप्सन चाहिँ दिएको थिएन। यो फिल्म गरौँ है भनेर भनेको थियो, त्यो सँगसँगै अरू अप्सन थिएन भनेको कि। एकदम डार्क ह्युमर हो म जस्तै।
अनि फेरि हाम्रो पत्रकारहरूले डार्क ह्युमर बुझ्नु हुँदैन है, हेडलाइन्स हेडलाइन्स। यहाँ अनुप दाइ यसरी हेरिरहनु भएको छ, पाइसकेँ मैले भनेर।
हो, त्यो कुरा चाहिँ मेरो ड्याडीले मम्मीले गर्नुभयो भने, कतै मिलाउनु भयो भने केही मिल्यो भने होला, तर म चाहिँ त्यतातिर जाँदा पनि जाँदिनँ। मलाई त्यो कुरालाई लिएर हामी मिलाएर
मिलाउने मान्छे चाहिँ आउनुभयो,
खै ए अँ ज्योतिषै आउनुभएछ त, ए लमी।
ल
अनि त्यस्तो त मलाई याद भएअनुसार चाहिँ त्यस्तो भएन होइन। सायद चिनाहरू चाहिँ खोज्नु चाहिँ भएको थियो। अब उहाँहरूले किनभने बुवा आमाहरूले जुन चिजमा विश्वास गर्नुहुन्छ, जे आस्थामाथि विश्वास गर्नुहुन्छ होइन, त्यो चिज चाहिँ मैले यो नगर्नु त्यो नगर्नु भन्दिनँ। म आफ्नो तर्फबाट चाहिँ मलाई के चिजमा कम्फर्टेबल लाग्छ त्यो चिजहरू चाहिँ गर्ने गरेको छु। तर त्यसरी मैले उयो चाहिँ देखाएन। तिमीले
होइन, हामीले नदेखाउने भनेर नि नदेखाएको थियो, हामीले चाहिँ पछि मलाई फ्यामिलीको त थाहा भएन, तर हामीले चाहिँ चिना देखाउनु जस हामीले दुईजनाले चाहिँ त्यस्तो चिना देखाउनुपर्छ भन्ने नदेखाउने नै भने जस्तो लाग्यो। फ्यामिलीमा पनि नदेखाउने चिना देखाउनु पर्दैन भने जस्तो लाग्यो। पछि I don't दुईजनाले दुईवटा फ्यामिलीबाट देखाएको भए थाहा भएन, नभए त्यसरी हामीले चिना देखाउनु पर्छ भनेको चाहिँ मलाई याद छैन।
अलिकति अब थोरै बिजनेसको कुराहरू गरौँ न, जस्तो ओभरसिज मार्केटमा कतिको डिमान्ड भइरहेछ, फिल्म अहिलेसम्म कहाँ कहाँ सोल्ड आउट भइसक्यो होइन, र सँगसँगै यो फिल्मको इन्भेस्टमेन्ट र नेपालमा चाहिँ यसले कतिसम्मको चाहिँ बिजनेस गर्ला एउटा प्रेडिक्सन टिमले पनि गरिरहेको होला नि त, यो विषयमा पनि चर्चा गरौँ न।
गरौँ, अवश्य गरौँ।
गरौँ, के के भइरहेछ?
अनि भइरहेको त फिल्म हामीलाई चाहिँ फिल्म राम्रोसँग बनोस् र चलोस् भन्ने किसिमले नै फिल्म बनाइरहेको छौँ। अहिलेको फिल्मको जे जति कन्टेन्ट पनि आइरहेछ, सबैले एटलिस्ट राम्रै रूपमा लिइदिरहनु भएको छ। अनि यो अहिले फिल्मको चाहिँ लगभग बाहिरको चाहिँ जापान अनि अस्ट्रेलिया, अमेरिका, अर्को कहाँ थियो तिनवटा चारवटा क्यानाडा, यो देशहरूमा चाहिँ लगभग कुराकानी भइसकेर अब फाइनल स्टेजेसहरूमा छ होइन, त्यो कन्ट्र्याक्ट यहाँमा गर्ने। अनि अब अरूतिरको चाहिँ आउँदै गयो भने कुरा हुँदै जाला, तर अहिलेसम्म फिक्स भएको देशहरू चाहिँ यिनीहरू हो होइन, जहाँ चाहिँ अब हामीले फर्दर प्रोसेसिङ अब उहाँहरूको तर्फबाट के के हुन्छ त्यो अनुसारले फिल्म लाग्दै जान्छ। अनि मेन हामी फोकस चाहिँ धेरै नेपालभित्र गरिरहेको छौँ, किन भन्दाखेरि यो फिल्म हामीले जसरी बनाएको छौँ नि, यो एकदमै बिग बजेट प्रोडक्सनको उयो पनि होइन। हाम्रो लगभग बिग बजेट या भनौँ न एकदमै थोरै पैसामा धेरै एफर्ट लगाएर फिल्म बनाउँ भन्दा भन्दै पनि 2-2.5 करोडको कस्ट चाहिँ छ होला फिल्ममा। अब यो अलिकति यो अहिले फिल्म रिलिज हुन्जेलसम्ममा त्यस पछाडि हिसाब जोड्नुपर्छ।
मिन दाइले त्यहाँबाट हेरेर 2 करोडमा पनि फिल्म बन्छ र भन्दै हुनुहुन्छ है।
मिलले 2 करोडमा त मैले अस्ति गएर ट्रेलर खिचेर आएको भन्दै होला।
अब यो 2-2.5 करोडको बजेटमा स्वस्तिमाजीको फी चाहिँ जोडिएको छ कि छैन? एज अ प्रोड्युसर त हो उहाँ होइन?
सबै नभन्छ नि हस्बेन्ड, कहाँ 2 करोड भन्ने सबै भन्ने हो त सोध्ने बित्तिकै। उताबाट सोध्ने हजुर भनिराख्ने होइन नि त।
सीमामा भिडाएकै रहेछ त।
होइन, भएको चिज त भन्नुपर्छ।
होइन, भएको कुरा नि कति भन्नु हुँदैन नि।
है, अरू के थियो? अब यहाँ कस्तो गर्ला भन्ने कुराहरू सोद्धा हो, त्यो कस्तो गर्ला चाहिँ तपाईँहरूले भनिदिनु पऱ्यो कि हामीहरूले त मैले जहिले पनि फिल्म बनाउँदाखेरि हुन्छ नि, फिल्म बनाएर रिलिज गरिसकिन्जेलसम्म मेरो आशा यति मात्र हो कि जति लगानी गरेको छ त्यति रिकभरी होस् भन्ने टार्गेट मात्रै हुन्छ। जहिले पनि मेरो सोच राख्दाखेरि चाहिँ रिकभरी मात्रै भयो भने चाहिँ म एकदमै खुसी हुन्छु क्या। त्यस पछाडि जति पनि प्रफिट हुन्छ त्यो भनेको चाहिँ खुसीको अर्को, त्यो खुसीको हुँदा हुँदै पनि एउटा एक्स्ट्रा ओटी आएको जस्तो हो क्या। खुसी लाग्छ नि, 4 बोलेर 4 आउनुभन्दा 4.1 आयो भने ए खुसी लाग्छ, त्यस्तै खुसी हो क्या त्यो।
स्वस्तिमाजी, के अरे यदि हुन्छ नि यो 29 इयर्सको स्वस्तिमाले चाहिँ 20 इयर्सको स्वस्तिमालाई भेट्यो भने चाहिँ विवाहको बारेमा चाहिँ के के सजेसन दिन्छु होला त?
हजुर।
विनितासँग भेट्दै भेट्दैन।
बिहाको बारेमा अनम्यारिड भए
म भेटेर हो के कस्तो नबुझेको, म भेटेको भएर बिहा गरेको हो। अब म भेटेन भने त बिहा गर्दैन नि, स्योर हो नि।
कहिले पनि, कहिले पनि।
होइन विषयमा
म चाहिँ अब न हाइपोथेटिकल भयो क्वेसन, मलाई अब बिहाकै बारेमा चाहिँ ठ्याक्क के भन्थ्यो होला थाहा भएन, तर अब एज पर my experience म म्यारिड भएको भएर 29 years of न 29 years and 9 years of marriage भएको भएर चाहिँ म चाहिँ जहिले जो पनि अनम्यारिडलाई भेट्छु बिहा गर्नुपर्छ है, बिहा भनेर चाहिँ गर्नुपर्छ, राम्रो मान्छे भेटाएछ भने चाहिँ बिहा गरिहाल्नुपर्छ भनेर भन्छु। अब अनम्यारिड स्वस्तिमा भए त के भन्थ्यो होला, अब खै केटै खोजिरहेको हुन्थ्यो होला है को भनेर, त्यस्तो थाहा भएन। तर म म्यारिड भएको भएर चाहिँ तपाईँको त्यो क्वेसन कन्ट्राडिक्टरीमा चाहिँ म बिहा गरेँ भन्थ्यो होला।
सो जसरी अब हरेक केटीहरूले चाहिँ एउटा फ्यान्टेसाइज गर्छ नि त होइन, यस्तो खालको प्रपोजल होस् मेरो पार्टनरबाट चाहिँ हुन्छ, फ्युचर पार्टनरबाट चाहिँ यसरी प्रपोज
फ्यान्टेसीको कुरै नगर्नु मेरो लाइफमा।
केही भएन, केही भएन, प्रपोजल के आएन त्यस्तो रोमान्टिकवाला विवाहको लागि कस्तो प्रपोजल थियो उहाँको, अलिकति सुनाउन न।
मिलाएर के भन्नु
म मिलाएर भन्छु। अस्ति हामी एउटा जीवनसाथी भन्ने प्रोग्राममा गएको थियौँ, त्यहाँ एउटा सानो प्रपोजल गरेका थियौँ, त्यो यादगार।
त्यही भन्नु, कपी पेस्ट।
हजुर हजुर, होइन, सानो छ स्वर तर मैले सुनिसकेँ।
बिहेको कुरा हामीले धेरै गऱ्यौँ र बिहे भएको टाइम धेरै पनि भयो। यो सायद मेरो गोली पार्ट टूको सिनेमा बन्ला पनि फेरि। विवाहपछिको मेन पाटो भनेको सन्तान पनि हो। यहाँलाई आजकल चाहिँ सन्तानको कतिको प्रेसर आउँछ भनेर छिमेकीहरूबाट, आफन्तहरूबाट कतिको क्वेसनहरू आउँछ?
होइन, मलाई त आइरहेको हुन्छ यो कुराहरू होइन, स्पेसली फ्यामिली मेम्बर्सहरू भेट्दाखेरि, रिलेटिभ्सहरू भेट्दाखेरि पहिला बिहाको जसरी कुरा आउँथ्यो, बिहा लगत्तै चाहिँ सन्तानकै कुराहरू नै आइरहेको हुन्थ्यो। अनि त्यही भएर पनि म घरै धेरै बस्छु।
घर धेरै बसेर झन् हुनुपर्ने छैन भन्ने।
त्यही त, त्यही चिज, त्यो एउटै आन्सरमा धेरैवटा आन्सरहरू थियो क्या, जसलाई के के कसरी बुझ्नु मन लाग्छ ठ्याक्क त्यसरी बुझ्न पाइन्छ नि त।
हजुर, यस्तो नभन्दै न, फेरि भोलि प्रेग्नेन्सीको न्युज आयो भने त हिँडेको हिँडेछ, त्यही पनि कसरी बच्चा जन्मायो भन्ने क्वेसन आउला।
कति बज्यो? हजुर, ए हजुर,
यो फ्यामिली, यो हाम्रो फिल्म फ्यामिली फिल्म हो, यो हाम्रो यो इन्टरभ्यू पनि फ्यामिली बनाऊ अलिकति।
हेलो, नमस्कार सबैजनालाई। त्यो धेरै चिजहरू त केही खासै भन्नुपर्ने छ जस्तो लाग्दैन। एउटा फिल्म हेर्दाखेरि पनि हामीले यो अहिले जुन ट्रेलर हेर्नुभयो होइन, अस्ति नै निकालेको टिजर ट्रेलर थियो होइन, त्यसैको एक्सटेन्डेड भर्सन निकालेर चाहिँ फिल्म चाहिँ कुन जनरमा बनेको छ होइन, फिल्मले के विषय उठान गरेको छ र कुन पेसमा फिल्म गइरहेछ, हेर्दाखेरि चाहिँ तपाईँहरूलाई कस्तो अनुभूति गराउँछ भन्ने कुरा चाहिँ टिजर र ट्रेलरमा समावेश गर्न खोजेको थियौँ भने त्यही भएर पनि एउटा फिल्म हेरिरहँदाखेरि चाहिँ तपाईँहरूलाई केही चिज रियल जस्तो, साँच्चैको हो जस्तो, कति चिजहरू साँच्चैको हुँदा हुँदै पनि हाँस उठिरहने, कति सिचुएसन्सहरू यस्तो यस्तो छन् जुन सिचुएसन्सहरू रिलेट गर्न मिल्ने खालको चिजहरू छ होइन। त्यो भएर पनि it's a fun filled film. फ्यामिलीसँग बसेर हेर्दाखेरि चाहिँ अझ धेरै इन्जोय गर्न सकिन्छ जस्तो लाग्छ, किनभने त्यो रिलेटेबल चिजहरू चाहिँ फ्यामिलीसँग बस्दाखेरिको रिलेटेबल चिजहरू चाहिँ एकदमै धेरै छ क्या। अनि बिहा गरिसकेकाहरूले पहिलाको धेरै कुरा सम्झेर इन्जोय गर्नुहुन्छ, बिहा गर्न बाँकीहरूले चाहिँ यो त अहिले नै मेरो लाइफमा भइरहेछ भनेर धेरै कुरा उहाँहरूलाई रिलेट हुन्छ होला जस्तो लाग्छ होइन। अनि त्यही हो, दिनेशजीले चाहिँ अलिकति धेरै इन्जोय गर्नुहुन्छ जस्तो लाग्छ मलाई होइन। तपाईँ पनि हाम्रो गजेन्द्र सँगसँगैको उमेर हो जस्तो लाग्छ। त्यही हो। ए सबैजना आइदिनु भयो, thank you so much. अनि मैले के खाइरहेको के भने खास यो अदुवा हो, अलिक एकदमै घाँटी खोकी लागेको लागेको छ, त्यही भएर पानी त्यो खाइरहेको।
नमस्ते यहाँ उपस्थित सबैजनामा। Thank you so much for coming friends from media. हाम्रो फिल्म मेकर्सहरू पनि हुनुहुन्छ, मिन्दालाई देखिरहेको छु मैले यहाँबाट। Thank you so much, एकदमै सर्ट इन्फर्मेसनमा पनि आइदिनु भयो। सुरबिन दाई, thank you so much for everything. Rabin, thank you so much. यहाँ मैले ठ्याक्क जो जसलाई देखेँ उहाँहरूलाई म चाहिँ thank you भन्न चाहन्छु। उत्सवलाई पनि हाई भने, उत्सवलाई त मिडिया, फ्रेन्ड्स फ्रम मिडिया भन्छ कि हाई नगर्नुहोस् अब, त्यसमा भन्नुभयो तपाईँ पनि। हामी सबैजनालाई thank you so much for coming. र निश्चलले भनि नै हाल्यो, हाम्रो एक्सटेन्डेड लास्ट टाइमको टिजर ट्रेलर थियो, एक्सटेन्डेड ट्रेलर जस्तो। अनि अब लास्ट टाइम हामीसँग अलिकति सर्ट टाइम भएको भएर मैले बिहाइन्ड the cinema कसरी जोडिन पुगेँ फिल्ममा भनेर खासै कुरा गर्न पाएको थिएन। मलाई चाहिँ लगभग 1.5 वर्ष जस्तो अगाडि नै होला, 1.5 वर्ष भइसक्यो जस्तो लाग्छ, आकाशले फोन गरेर। आकाशसँग चाहिँ मैले अब ऊ त दिमाग खराबको राइटर पनि भयो, चपला हिटमा पनि एज अ को राइटरै थियो, अनि त्यसरी भेट भएको थियो। अनि एकचोटि मलाई एक दिन फोन गरेर आकाशले एकचोटि तिमीसँग भेट्नुपर्ने छ, एउटा फिल्म गर्न लागेको मैले भनेर भन्यो। म भेट्न गएँ। त्यसपछि उसले फर्स्टमा चाहिँ मलाई यो फिमेल सेन्ट्रिक फिल्म हो, तिमीलाई मनपर्छ होला भनेर भन्यो। अनि ठ्याक्क मैले चिसो मान्छेहरू गरेर आएको, अनि अलिकति फिमेल सेन्ट्रिक भन्ने बित्तिकै हाम्रो दिमागमा चाहिँ के आउँछ भन्दाखेरि अलिकति इन्टेन्स, अलिकति हाम्रो अब आइरहेको फिल्महरू फिमेल सेन्ट्रिक भन्ने बित्तिकै त्यस्तो खालको हुन्छ, त्यो जनरमा बनेको हुन्छ। अनि मैले चाहिँ भर्खर पनि चिसो मान्छे गरेको थिएँ, म स्योर थिएन भनौँ न, त्यति बेलासम्म म स्योर थिएन। मलाई आकाशले तिमीलाई मनपर्छ होला भनेको चाहिँ मलाई याद छ। अनि म स्क्रिप्ट चाहिँ लान्छु, अब अलिक टाइममा पढ्छु, अहिले पढिहाल्दिनँ भन्ने जस्तो मलाई फिल भएको थियो। मसँग अरू दुई तिनवटा स्क्रिप्ट पनि पढ्नुपर्ने थियो त्यही टाइममा। अनि ठ्याक्क मलाई स्टिल अझै पनि याद छ, बेडको तल दुई तिनवटा स्क्रिप्ट थियो। अनि अर्को स्क्रिप्ट पढ्न लागेको थिएँ, मैले अलिक अन्डरस्टिमेटै गरेर हो त्यति बेला। म एकचोटि एक दुई पेज पढ्छु नि त कस्तो रहेछ भनेर मैले स्क्रिप्ट निकालेर पढ्न लागेँ। वान गोमा मैले, निश्चल पनि थियो सँगै, म हाँस्दै पढिरहेको थिएँ script for the very first time होला। म स्क्रिप्ट पढ्दाखेरि त्यसरी हाँस्दै पढिरहेको थिएँ। अनि एक डेढ घन्टा जस्तो मैले स्क्रिप्ट वान गोमा सकाएँ। निश्चलले रमाइलो रहेछ क्या स्क्रिप्ट, हाँसे हाँसै जस्तो भनेर भनेको थियो। अनि त्यति बेलासम्म निश्चल चाहिँ थिएन, त्यति बेलासम्म केही पनि थिएन।
गर्दैछौँ भनेको थिएँ मैले।
उसले फिल्म गर्न लागेको छ मात्रै भनेको थियो मलाई, एज एन एक्टर मात्रै उसले मलाई अप्रोच गराएको थियो। अनि भनौँ न कुनै न कुनै टाइममा बिहाइन्ड the scene काम गरिन्छ होला, प्रड्युस पनि गरिन्छ होला आफूलाई मनपर्ने सब्जेक्ट, या मलाई चाहिँ यो फिल्म चाहिँ हुन्छ नि यस्तो स्टोरी चाहिँ देखाउन सकिन्छ धेरैभन्दा धेरै मासमा भने जस्तो लाग्यो भने चाहिँ प्रड्युस गरिन्छ होला भन्ने थियो। तर त्यही टाइममा गर्छु भन्ने त्यस्तो सोचेको थिएन। मैले निश्चललाई let's produce this film भनेर भने। अनि उसले भोलिपल्ट आकाश र सजनलाई भेटेर नरेसन सुनिसकेपछि ल गरौँ न त भनेर हाम्रो कुरा भयो। सो मैले एकचोटि भन्ने बित्तिकै गएर भोलिपल्ट गएर सुनेर यहाँले यस भनिदिनु भएको one, thank you very much.
Option थियो र
But yeah, त्यसरी जोडिन पुगेको थिएँ म फिल्ममा चाहिँ, किनकि भनौँ न अहिले हाम्रो अब कमेडी भन्दा त युजली हाम्रो चाहिँ अलिकति डायलग ओरिएन्टेड कमेडीहरू भइरहेको हुन्छ हामीले हेरेको फिल्म सिनेमाहरू होइन। यो चाहिँ एकदमै सिचुएसनल कमेडी र जुन कन्टेन्टमा फिल्म बनाएको छ, जुन सब्जेक्टमा फिल्म बनाइएको छ, म आफै एज अ लेडी पनि, हुन त मेरो चाँडै बिहा भयो 20 वर्षमै, मैले कहिले त्यो प्रेसर त फिल गर्न पाउँदै पाएन होइन, टाइममै बिहा भयो, मैले प्रेसर कहिले पनि फिल गर्न नपाएको भएर मेबी म त्यति रिलेट नगरौँ न, तर मेरो जति पनि साथीहरू हुनुहुन्छ अहिले जो चाहिँ 30को अराउन्डमा, किन म आफै पनि 29 वर्ष, ठ्याक्क 29 वर्ष पुगेँ म सिनेमामा पनि मेरो क्यारेक्टर 29 इयर्सकै छ।
टाइममा बिहा भयो।
अनि मेरो वरिपरिको साथीहरू सबैजना 21, 29 नै हुनुहुन्छ, प्रायः 30 हुनुहुन्छ कतिजना। अनि उहाँहरू अनम्यारिड भएको देखेर चाहिँ उहाँहरूले त पक्कै पनि रिलेट गर्नुहुन्छ यो फिल्म भन्ने मैले फिल गरेँ। भनौँ जुन हिसाबको हाम्रो साउथ एसियन सोसाइटीमा चाहिँ अलिकति केटी मान्छेहरू, केटा मान्छेहरू पनि, तर केटी मान्छेको हकमा अझ 30 वर्ष पुगेको भनेको चाहिँ ल पापै गर्नु लाग्यो, अब यसलाई त कहीँ पनि बिक्दैन भन्ने अझ वर्ड्सहरू युज गरिन्छ होइन। सो त्यो एउटा रमाइलो फ्यामिलीको लागि बनाएको सिनेमा हो। यहाँहरू आएर, सरी अडियन्सहरू आएर चाहिँ इन्जोय गर्नुहुन्छ जस्तो लाग्छ, स्पेसली फ्यामिलीहरूसँग। हामीले दसैँमा रिलिज गर्न खोजेको कारण पनि एउटा यही नै हो, किनकि हाम्रो पहिला चाहिँ दसैँमा रिलिज गर्ने कि नगर्ने भन्ने नै डिस्कसन हुँदाखेरि होइन, यो दसैँमा रिलिज गर्नुपर्छ, किनकि अडियन्सहरूले पनि आफ्नो फ्यामिलीसँग फिल्म हेर्ने समय भनेको चाहिँ हिस्ट्रीमा पनि हेर्दाखेरि दसैँको टाइममा हो होइन। सो त्यो हामी दसैँ टार्गेट गरेको कारण पनि त्यही हो। र सज्जन र आकाशलाई पनि thank you very much भन्न चाहन्छु for such a beautiful story. र उहाँहरू जसरी मिहिनेत गर्नुभएको छ, भनौँ न फर्स्ट टाइम हो भनेर अझ त्यो प्रेसर लिएर काम गर्नुभएको छ, जति स्टडी गरेर जति प्रेप गरेर काम गर्नुभएको छ, त्यसको लागि चाहिँ एकदमै कमेन्डेबलै हुनुहुन्छ उहाँहरू। र thank you very much भन्न चाहन्छु फेरि पनि। र हाम्रो टिमको सबै एक्टर्सहरूलाई फेरि पनि लास्टमा पनि मैले भन्छु कि फेरि पनि धन्यवाद, जसरी यहाँहरू एकदमै कोअपरेटिभ भएर काम गरिदिनु भयो। यहाँहरू सबैजनालाई धेरै धेरै धन्यवाद। मेरो दुईजना एक्जिक्युटिभ प्रड्युसर्सहरू शङ्कर पाण्डे र फिरोज दाईलाई धन्यवाद भन्न चाहन्छु, यस्तो सजिलो गरी काम सकाइदिनु भयो है। राजन दाईलाई पनि thank you very much. हाम्रो एकदम पोस्टको काममा सबै राजन दाईले यस्तो मजाले ह्यान्डल गरिदिइरहनु भएको छ, thank you very much. र मैले अस्ति पनि भने I'm very proud of my team. मैले जुन हिसाबको हामीले फिल्म गर्ने भनिसकेपछि टिम अप गऱ्यो, त्यो टिम अहिले मलाई हेर्दाखेरि एकदमै प्राउड फिल हुन्छ। र yeah, thank you very much.